Boys, welcome back to my YouTube channel. It's me UG. New day, new vlog. अन्त after a long time guys, एक महिना बाद म तपाईँहरूलाई फेरि भेट्नु आउँदैछु हो। अब तपाईँहरूले त अब मलाई बिर्सिनु भयो होला, तर पनि कोही बात छैन। अब एक महिना बाद फेरि पनि म भ्लगमा आइसकेको छु। अन्त त्यति नै हो, तपाईँहरूलाई भेट्नु मन पर्यो, अन्त त्यही भएर। अन्त आज चाहिँ मैले स्याटरडे, आज चाहिँ मैले राइड भनेको थिएँ। अन्त त्यही भएर गाइस आज चाहिँ म राइड जाँदैछु। राइड चाहिँ म अघि नै बिहानै गएको, बिहानै भन्दाखेरि पनि तपाईँको 11:30मा राइड थियो मेरो जानुपर्ने, तर म अहिले 3:02मा जाँदैछु। केटाहरूले ढिलो गरेर, अब केटाहरूले ढिलो भन्दा पनि अब मेरो पनि कतिवटा कामले, अन्त त्यही भएर गाइस। अन्त अरू चाहिँ केटाहरू चाहिँ अगाडि गइसक्यो हो, हामी चाहिँ म र मेरो डेबिल चाहिँ पछि, ए म र मेरो पार्टनर चाहिँ पछि छ हो, ऊ बसिरहेको छ। अन्त हामी चाहिँ लास्टमा कुद्दैछौँ। अन्त त्यति नै हो गाइस। मैले चाहिँ भ्लग चाहिँ घरबाट स्टार्ट गरौँ भनेर सोच्दै थिएँ हो, तपाईँहरूलाई फेरि यो भ्लग लामो हुन्छ भनेर चाहिँ अन्त मैले चाहिँ यहाँबाट स्टार्ट गरेको, आधा बाटोबाट, अस्तिको जस्तै हो, बाइकमै हो। अन्त खास त अब अनुहार देखेर बनाउनु पर्ने, तर कोही बात छैन, अब यसरी बनाइदिइहाल्यो। अनुहार अहिले एकछिनमा देखाउला है। त्यति नै बोइस, स्टे ट्युन। अन्त त्यही भन्छु म चाहिँ है, यो भ्लग चाहिँ एकदम लास्टसम्म हेरिदिनुहोस्, स्किप नगरिकन पुरा मजाले बुझिदिनुहोस्। अब के कसो लाग्यो हेरिदिनुहोस्। अब कोही बेला फेरि गल्ती हुन्छ होला, फेरि यत्रो दिन बाद बनाउँदैछु। अनि त्यति नै हो। अहिले मसँग को को गएको छ, के के छ, म सबै तपाईँहरूलाई देखाउँछु। त्यति नै भयो, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। अब बेसी बोलेको भएन, अब हल्का कुदेको पनि बनाऊँ। त्यति नै भयो, स्टे ट्युन, बाई बाई। मैले केटाहरूलाई भेटिसकेको छु हो। लो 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 लो। अन्त यसको खासियत चाहिँ त्यही हो क्या गाइस, यसको खासियत चाहिँ त्यही हो क्या गाइस। ए भयो भयो, यसको खासियत चाहिँ त्यही हो क्या गाइस, सबैले मन पराउँछ हो। त्यही भएर यो साइलेन्सर खोल्यो भने चाहिँ मिठो पड्किन्छ हो। अहिलेको भाइहरूले पनि यस्तै किन्छ, भाइ दाजुहरूले पनि अब को कोलाई इच्छा छ है, अब यस्तै किन्छ। तर त्यति नै हो, किने पनि अब यसको मजाले त्यो लुक्सपट्टि नजानु, इन्जिनहरू कस्तो छ के छ त्यो बुझेर किन्नु, म चाहिँ त्यति नै भन्छु। तर आफआफ्नो हो, म तर त्यो बाठी चाहिँ भएको होइन। अन्त त्यति नै हो गाइस। उसले पनि एक्जस्ट खोलिरहेको छ हो, म पनि खोल्नु पर्ने हो, तर अहिले एकछिनमा खोल्छु म चाहिँ उकालो आउँदा हो। अन्त त्यति नै हो बोइस। अन्त हामीसँग छ ऊ अगाडि सोहन कुद्नु हुँदैछ 390मा, पछाडि छ हाम्रो डिबौ। ओ कुद न कुद। यहाँ हाम्रो ऊ भाइजान 390, आरसी 390, अन्त V4मा ए के गर्छ। अन्त यहाँ हाम्रो 250मा पिटर दाजु, अन्त यहाँ 390मा तपाईँको भाइ उर्गेन तामाङ हो। अन्त हामीसँग अझै एउटा छ निर्भय भाइहरू पनि, निर्भय भाइ अगाडि गएको छ कालिम्पोङ हो। अन्त अब उसलाई हामी त्यहीँ भेट्छौँ। अन्त अरू चाहिँ किन नआएको भन्दाखेरि चाहिँ अरू चाहिँ अब आफ्नो घरको कामले, अन्त त्यही भएर। अनि त्यति नै छ गाइस, यस्तै हो। अब बिस्तारै कुदौँ, रोड पनि यस्तै छ हो, अन्त फगी फगी छ हो, अन्त के गर्नु यस्तै छ, फगी पनि लागिरहेको छ, रोड पनि चिसै छ हो। केटाहरू पनि कुद्यो हो। सो गाइस माथिबाट चाहिँ मैले भ्लग बनाइनँ, किन भन्दाखेरि चाहिँ वेदर चाहिँ राम्रो थिएन हो। यहाँबाट चाहिँ केटाहरू कुद्नु थाल्यो, अन्त त्यही भएर चाहिँ मैले पनि हल्का बनाइदिएको हो। अनि त्यति नै हो, केटाहरू अगाडि कुद्दैछ, सोहन अगाडि कुद्दैछ, पछि बिगी छ, त्यसको पछि म छु, त्यसको पछि केटाहरू छ हो। अनि त्यति नै हो, अब यस्तो नै छ। अब हेरिदिनुहोस् मजाले हो। अब त्यति नै हो, अब बेसी त बोल्नु सक्दिनँ होला हो, त्यसको लागि चाहिँ माफ पाम। अन्त के भन्दाखेरि चाहिँ गाइस हो, मेरो अलिकति बानी पनि हराएछ यो माउन्टले गर्दा, झुलेको झुलेको हो। अलिकति त्यो बाइकमा अलिकति कन्फिडेन्स नआएको जस्तो भयो, त्यही भएर चाहिँ हल्का कन्फिडेन्स बिल्ड गरिहालौँ। अन्त त्यहाँदेखि चाहिँ हल्का कुदाउनु पर्छ हो। त्यति नै हो। अब अहिले हातले कुदाउनु हुँदैन हो, अहिले जे भन्नु सक्दैन, के के हुनसक्छ। ए धन्य बिस्तारै गाइस, बिस्तारै, don't rush, don't rush, don't rush, don't rush guys, don't rush, don't rush, बिस्तारै गाइस। के हो बस, स्टे ट्युन। ब्रेक त दिनुपर्छ नि गाइस, यो गियर कन्ट्रोलले खालि हुँदैन नि बाइक कन्ट्रोल, ब्रेक त दिनुपर्छ नि, ब्रेक बिना त जान्छ नि त्यति नै हो बोइस, बिस्तारै त्यही हो बोइस। अब बिस्तारै बिस्तारै कुद्दैछु, अहिले त देखाएको छुइनँ त्यस्तो कुदेको हो, बिस्तारै कराउँदैछ है मान्छेले। आज चाहिँ पड्काउँछ होला है गाइस हामीलाई। त्यो गाइस गियर कन्ट्रोल गर्दाखेरि चाहिँ फुट ब्रेकमा पनि खुट्टा चाहिँ हुनुपर्छ हो, ह्यान्ड ब्रेकमा पनि हुनुपर्छ तपाईँहरूको। अन्त खालि बाइक चाहिँ दामी कन्ट्रोल हुन्छ। फुट ब्रेक तपाईँहरूले दामी दिनुभयो भने चाहिँ गियर पनि दामी मजाले घाघाक गरेर झर्छ। फुट ब्रेक तपाईँले दिनु भएन भने चाहिँ एक्कासी तपाईँले गियर झार्नुभयो भने चाहिँ पछिको टायर चिप्लेर चाहिँ तपाईँहरू डिसब्यालेन्स भएर चाहिँ लड्नु सक्नुहुनेछ। अन्त अगाडिको ब्रेक पनि तपाईँले ठिकै दिनुपर्छ, त्यो पछाडिको जति दिनुहुन्छ अगाडिको पनि त्यति 50-50, बेसी दिनुभयो भने अगाडिकोले चाहिँ तपाईँहरू पनि लड्नु सक्छ त्यो चिप्लेर, त्यति नै हो। अब योमा त एबिएस छ कि गाइस, एबिएसमा त मजाले कन्ट्रोल भइहाल्छ, नन एबिएसमा चाहिँ साह्रो पर्छ भनौँ न मेरो हिसाबमा चाहिँ हो। अन्त त्यति नै हो। अहिले चाहिँ हामी कहाँ आइपुग्नु भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी लप्चूको ओह्रालो आइपुग्नु आँटिसक्यौँ हो, लामाहट्टा काटिसक्यौँ। लामाहट्टाको बिचको बाटो चाहिँ किन नबनाएको भन्दाखेरि चाहिँ फगी थियो, पानी थियो, त्यही भएर। ए लौडु यस्तो यस्तो झट्का बालहरूले गर्दा मर्छ, त्यही हो क्या गाइस। देख्यौ लाइफमा यस्तो मान्छेहरू पनि आइबस्छ, जस्तो कि युट्युबको एड जस्तै, त्यति नै हो। योलाई चाहिँ स्किप गरेर हिँड्नु सक्नु चाहिँ सिक्नु चाहिँ आफ्नोबाट चाहिँ छ, सकेन भने चाहिँ फेरि खुली खायो पेडा हगे गेडा। यहाँ चाहिँ गाइस तपाईँहरू यो ओह्रालो आयो भने चाहिँ बिस्तारै आउनु हो, यो बाटो यस्तो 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 छ, ब्रेक लाउनु अलिक साह्रो पर्छ, त्यही भएर चाहिँ ब्रेक हराउनु सक्छ तपाईँहरूको हो। त्यति नै बस, स्टे ट्युन। अहिले बनाउँदिनँ, अब यहाँबाट सिधै तल कहाँ पुग्छ के हुन्छ बनाउँछु। यहाँ त यस्तो ओह्रालो ओह्रालो छ, माथि माथि छ, तपाईँहरूलाई पनि थाहै छ। त्यति नै हो बस, स्टे ट्युन। हामी चाहिँ भ्यू पोइन्ट आइपुग्न आँटिसक्यौँ हो, त्यति नै हो। माथिदेखि नै बनाऊँ भनेको, अब रोड त यस्तै छ, यस्तो तल तल माथि, त्यति बेला कस्तो साह्रो पर्छ, ब्रेक लाग्दैन, उफारेको उफारेको, अनि त्यही भएर बनाइनँ। अनि त्यही हो गाइस, तपाईँहरूले भन्नुहुन्छ होला कति पनि कालिम्पोङ गएको हो। अब के गर्नु गाइस, जग्गा नै त्यहीँ छ एउटा हो। अब अरू जाउँ भने सिक्किम जाउँ भने लाइसेन्सहरू चाहिन्छ, तर गएको भए हुन्थ्यो, तर अब ढिलो भइसकेको थियो, अन्त गएन। अन्त त्यही भएर चाहिँ कालिम्पोङै गइदिउँ हो। अन्त मिरिक पनि जानु मन थियो हो, मिरिक चाहिँ किन नगएको भन्दाखेरि चाहिँ मिरिक जाउँ भन्दै थियो, योपालि चाहिँ फगी लागिरहेको थियो, बाटो पनि चिसै थियो हो, फेरि भिज्नु खालि हुन्छ भनेर चाहिँ गइनँ। अन्त अब नेक्स्ट टाइम अब जब राम्रो दिन हुन्छ तब चाहिँ जाने भनेर सोचेको छौँ। अन्त त्यति नै हो बोइस, अब स्टे ट्युन, अरू त के हुन्छ हो, अब हेरिदिनुहोस्। सबै केटाहरू अगाडि गइसक्यो, पिटर चाहिँ पछि छ हो, त्यति नै हो। अब के गर्नु होइन, अब हल्का यहाँबाट मचाइदिनु पऱ्यो, त्यति नै छ। अब काम त अरू केही पनि छैन, आमामा आँखामै किरा पस्छ जहाँ लाउनु। अब गाइस त्यति नै हो, क्यामेरा एङ्गल चाहिँ मिलेको छ या छैन हो, अब त्यो चाहिँ तपाईँहरूले हेरिदिनुहोस् हो, त्यही भन्छु म चाहिँ। अब अरू त के भन्नु हो। हाम्रो अगाडि बिगी जाँदैछ, बिगी बाउ हो। यो ओह्रालो चाहिँ गाइस अलिक बिस्तारै आउनुहोस्, यो बाइकले चाहिँ पुरा फ्याल्छ नि त हो, त्यही भएर चाहिँ साह्रै चाहिँ साह्रै पर्छ गाइस। अम्बो, लभली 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 गाइस लभली। यो म चाहिँ त्यही भन्छु होइन, सबैले भन्छ होइन कुनी के कुनी के कुनी के कुनी के कुनी के कुनी के होइन, म चाहिँ त्यही भन्छु, यो चाहिँ कपी गरेर देखाऊ। म पनि त्यही छ सिधै कुरा, यो चाहिँ कपी गरेर देखाऊ, त्यति हो। अरू चाहिँ म केही भन्दिनँ, यो चाहिँ कपी गरेर देखाऊ गाइस। झन्डै 130 हानिदिएको आजुमा। आम्बो गाइस कसम, तपाईँहरूलाई सोच्छ होला कि दिलगी कुनी के यस्तो यस्तो दिलगी चाहिँ गरेको होइन होइन गाइस, त्यति नै हो। तपाईँहरू पनि आएर एकपल्ट यो रोडमा कुदाउनुहोस्, तपाईँहरूले पनि चाल पाइहाल्नुहुन्छ होइन। अब जो जसले कुदाएको छ उनीलाई थाहा छ हो। त्यति नै हो बस, स्टे ट्युन। मेरो फोनमा ब्याट्री पनि छैन अब हो, कि सायद कालिम्पोङ गएर बनाउँछु, नभए कि कालिम्पोङको बिचमा बनाउँछु हो, त्यो मलाई थाहा छैन हो। अब तर बनाउनु चाहिँ बनाउँछु तपाईँहरूको लागि। अन्त के भन्दाखेरि चाहिँ गाइस म डेली भ्लग हाल्ने ट्राई गर्छु, तर डेली भ्लगको लागि चाहिँ केही न केही चाहिँ हुन्छै हुन्छ क्या। अब मेरो फोनमा स्टोरेज हुँदैन, अहिले त ब्याट्री ब्याकअप पनि पिन जस्तै छ हो, स्टोरेजको लागि यस्तो म्यानेज गर्नुपर्छ कि गाइस अब के भन्नु। गोप्रो मैले किन्छु भन्दैछु गाइस, मैले हल्का पैसाहरू जम्मा गर्दैछु हो, अब त्यसले किन्छु। त्यति नै छ बोइस, स्टे ट्युन, अलिक एकछिनमा भेटौँ, चिया सिङ्गडा खान्छ कान्छी, म चाहिँ हो। बोइस हामी चाहिँ टिस्टा आइपुगिसक्यौँ हो। अन्त त्यो टिस्टाको ओह्रालो अब तपाईँहरूले हेर्नुहुन्छ होला हो, अब त्यस्तो स्पिड चाहिँ छैन रहेछ, अब ठिकठाकै रहेछ। अन्त त्यति नै हो बस। के भन्दाखेरि चाहिँ अब चाहिँ म यहाँदेखि भ्लग बनाउँदिनँ, उकालो कालिम्पोङ गएको, उकालो कालिम्पोङ गएर त्यहाँ बसेको, नभए चाहिँ कालिम्पोङबाट फर्केको म बनाउँछु। किन भन्दाखेरि चाहिँ मेरो फोनमा चाहिँ ब्याट्री छैन, अब ब्याट्री चाहिँ स्विच अफ हुन्छ मेरो फोन। अन्त त्यही भएर गाइस त्यसको लागि चाहिँ आम सो सरी, यो कुरा चाहिँ अलिकति तपाईँहरूले बुझिदिनुहोस्। अनि त्यति नै हो। तल चाहिँ बिगीहरू छ हो। अन्त त्यति नै हो। मेरो पिलियन चाहिँ यता छ रोसित दाई, अन्त हाम्रो यहाँ 390मा छ हाम्रो सोहन दाई।
सक्छ। अन्त के भयो दिबौ, how was the day?
मासु पाउँछु अहिले म।
ए मुख नथान त्यसरी, कस्तो छ कस्तो छ?
मेरो छक्का तानेको अन्त राम्रै।
अन्त यहाँ हाम्रो पछि भाइजान के बोलिदेऊ न।
कस्तो भयो त हेलमेट त?
भाइजानलाई आएदेखिन गाइस, सरी गाइस हो, त्यति नै हो। कस्तो भइरहेको छ आज?
मजा।
कस्तो भइरहेको छ?
मिठो।
मिठो मिठो चाहिँ अब हल्का साइन पनि हुनु पऱ्यो नि त।
यस्तो ए यस्तो यस्तो।
त्यति नै बयस, अब आउँदा बनाउँछु, त्यसको लागि चाहिँ आम सो सरी, माफ गरिदिनुहोस् ल, Bye bye, stay tune. Hello guys है, अब हामीले चाहिँ अघि मैले चार्ज गरेर भ्लग बनाउँछु भनेको थिएँ। अन्त के भन्दाखेरि चाहिँ गाइस माथि गएँ, चार्ज गरेँ, अन्त खाएकोहरू तपाईँहरूलाई देखाइनँ हो। अन्त त्यहीँ खाने दोकानमा चार्ज गरेँ। अन्त अहिले चाहिँ डम्बर चोकबाट चाहिँ चाट खाएर चाहिँ म घर जाँदैछु हो। अन्त त्यति नै हो। अहिले चाहिँ मसँग छ सिद्धु, डेभिल, अनि त्यति नै हो। तिन भाइ चाहिँ जाँदैछ, अरू केटाहरू चाहिँ जाँदैछ हो। अन्त त्यति नै हो गाइस। अब मैले तपाईँहरूलाई त्यस्तो देखाइनँ, त्यसको लागि चाहिँ माफ पाऊँ। अब उकालो जाँदाखेरि चाहिँ म देखाउँछु हो तपाईँहरूलाई, त्यो लास्टसम्म हेरिदिनुहोस्। अन्त त्यति नै। अम्बो जेम्सीको जुत्ता भनिदिएको कि उसले चाहिँ त्यो जुत्ता देखेर चाहिँ गरिबको जुत्ता भनिदिएको होला हो। अन्त केही छैन गाइस हो, त्यति नै छ। अन्त ठिकै छ, अब केही पनि छैन हो। खाना पनि त्यस्तो खाएन हो। 220 रुपियाँ प्लेट हो अरे, त्यो पनि फ्राई राइस, त्यो पनि छैन कति पनि, त्यो 50 रुपियाँको चामल लगायो यति खानुहुन्थ्यो हो। तर पनि केही छैन, 3000 जस्तो तिरेर आएँ। त्यही बस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ, माथि पुगेर भेटाउँछु हो। त्यति नै हो, अब भन्ने कुराहरू केही पनि छैन, त्यही छ भनाइ। अब चाहिँ सिधै बाइकमा हेरिदिनुहोस्, त्यही छ भनाइ। अब के भन्नु, अहिले त अब फर्स्टदेखि म त्यस्तो बोलिनँ, त्यसको लागि चाहिँ माफ गरिदिनुहोस्। अब यस्तो नै छ। अब खास त सिक्किम जानुपर्ने, अब कालिम्पोङ आइपुगेँ, त्यति नै बस। Bye bye, stay tune. बस तपाईँहरूले माथि देखिहाल्नु भयो हो। अहिले चाहिँ हामी टिस्टा पुग्यौँ हो। माथि आएको बाटो चाहिँ बनाएन, बाटो फेरि तल माथि छ। अन्त केटाहरूले माथि बहुत बदमास गर्यो, आमामा बाइकको आरपिएमहरू बालेर हो, किसिम गरेर फोहोर छोटल दिएर हो। मैले पनि मेरो बाइकको एक्जस्ट खोलिरहेको छु हो गाइस। अन्त त्यति नै हो। यहाँबाट चाहिँ अलिक डिसिप्लिनमा चल्नुपर्छ हो, बिस्तारै भए हो। अहिले यहाँ माथिदेखि चाहिँ कुदेको बनाउँछु हो, त्यति नै हो बस, अरू त केही छैन भनाइ हो, त्यही नै छ हो। अलिक दिउँसो भए चाहिँ अलिक राम्रो हुन्थ्यो हो, अब राति आयौँ हो, त्यसको लागि चाहिँ माफ गरिदिनुहोस् है गाइस। अब यस्तो नै छ, हेरिदिनुहोस् नाइट भ्लग पनि हो। फ्ल्यास लाइटमा बनाएको भए राम्रो आउँथ्यो होला कि, तर फेरि फ्ल्यास लाइटमा फेरि यहाँ अगाडि टल्किन्छ भनेर फेरि तपाईँहरूले केही देख्दैन भनेर चाहिँ उयो गरिरहेको छु, त्यही भएर चाहिँ फ्ल्यास लाइट नबालेको हो। अन्त अब यतिकै हेरिदिनुहोस् हो, नाइट भ्लग पनि अब राम्रो हुन्छ या हुँदैन। अन्त त्यति नै गाइस। मैले चाहिँ सर्ट राइड भनेर आएको थिएँ, यो राइड सर्ट राइडै भयो हो। आजको राइड त अब सोचेको जस्तो भएन होला, त्यसको लागि चाहिँ माफ पाऊँ हो। त्यति नै हो बोइस, स्टे ट्युन हो। अहिले एकछिनमा भेटौँ। अब सिधै उहाँ माथि भ्यू पोइन्टको अलिकति मुनिदेखि चाहिँ कुदेको भेटौँ न ल गाइस। त्यति नै हो। अब अरू त के गर्नु छ, खोलाहरू त अब देख्नु हुँदैन, दिन नभए पो देख्नुहुन्थ्यो हो। त्यति नै हो। भाइजानहरू चाहिँ अगाडि जानु भइसक्यो हो। म, सिद्धु, निर्भय, हङहरू चाहिँ पछि छ। अन्त उयो काच उयो बिगीहरू। ल त बोय, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। बस यो भ्यू पोइन्टदेखि चाहिँ केटाहरूले कुद्यो हो। अब म कुद्छु हो, बिस्तारै कुद्छु, त्यस्तो कुद्दिनँ हो। अब म बोलेको साउन्ड सुन्छ कि सुन्दैन, त्यति नै हो। यो माउन्टले गर्दा मलाई अप्ठ्यारो भइरहेको छ हो। अब तपाईँहरूलाई देखेको छ कि छैन हो, त्यति नै हो बस, स्टे ट्युन, हेरिदिनुहोस्। यस्तो नै छ गाइस हो। हल्का बाइक पपअप भयो हो। अब उकालो चाहिँ यत्तिकै तान्यो, अब यहाँ सक्दैन नि त कुदाउनु, त्यही भएर हो। मेरो साउन्ड पनि सुनेको छैन होला हो गाइस, म बोलेको पनि। म बोलेको सुनेको छ कि छैन हो गाइस, त्यसको लागि चाहिँ आम सो सरी हो। अब यस्तो नै छ, हेरिदिनुहोस् हो। यहाँ चाहिँ अलिक अप्ठ्यारो पर्छ गाइस हो, बिचमा त्यस्तो छ हो। यसरी रोक्छ केटाहरूले हो। त्यति नै गाइस। अहिले चाहिँ लप्चू आइपुगिसक्यो हो। अब यस्तै छ, बिस्तारै कुद्नुपर्छ। अब म बोलेको त सुनेको छैन होला, क्यामेरा एङ्गलमा पनि राम्रो आएको छैन।
खै बोलौँ भनेको खै के हो, त्यति नै हो। लामो हुन्छ होला है भ्लग आजको, तर पनि अब ठिकै छ, त्यही हो भोइस। हामी चाहिँ तलबाट लप्चू आइपुगिसक्यौँ हो। केटाहरू एकछिन रेस्ट गऱ्यो, पानी सानी खायो हो। अनि त्यति नै हो, अब अरू त के भन्नु। आजको भ्लग यस्तै नै छ गाइस हो। खास त केही पनि बनाउनु सकिनँ, त्यसको लागि चाहिँ माफ माग हो। अब कति दिन बाद ग्याप भएर म कतिवटा कुरा भुलिँदै पनि रहेछु हो। त्यो हो गाइस, माफ गरिदिनुहोस्। आजको भ्लग लास्टसम्म हेरिदिनुहोस्, के हुन्छ कसो हुन्छ हो। अब यस्तो नै छ हो। अब मेरो स्वर त सुन्नु भएको छैन होला, तर पनि माफ गरिदिनुहोस् हो। अब यहाँबाट म सिधै घर जान्छु हो। माथि लामाहट्टामा पानी पर्दै रहेछ, अहिले चाहिँ अलिकति वेदर यहाँ ठिकै छ। माथिदेखि त अब फगी फगी हो, तपाईँहरूलाई के देखाउनु हो। त्यति नै हो बोइस। अब सिधै घर पुगेको देखाउँछु, नभए चाहिँ के हुन्छ कसो हुन्छ, त्यति नै छ। अब यो टाइम त कुदिनँ, नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई कुदेको देखाउँछु। केटाहरू कुद्यो हो। अब कुद्नु त मनपर्छ नि, बिच बाटोमा हिलो भेट्छ, के कुद्नु। कुद्यो कुद्यो। ल त बोइस, स्टे ट्युन। अब यसरी बिस्तारै कुद्नुपर्छ हो, यस्तो स्पिड होइन, यति नै छ हो। अब यहाँदेखि भ्लग बनाउँदिनँ म, कुदाउँ भनेर सोच्दै थिएँ, टायर चिप्ल्यो, त्यति नै बोइस। बाई बाई, अहिले एकछिनमा भेटौँ माथिनिर ल। त्यति नै हो, माफ गरिदिनुहोस्। यस्तै छ आजको भ्लग, लामो हुन्छ होला तपाईँहरूलाई। Bye bye. Boys, म चाहिँ घर आइपुगिसकेँ, सबैजना पनि घर आइपुगिसक्यो। अब सबैजना आधा पनि घर गइसक्यो हो। अन्त म छु यहाँ, ऊ केटाहरू छ हो, सबैजना बसिरहेको छ, ऊ डिबो आइसक्यो हो। अनि त्यति नै छ गाइस, आजको भ्लग के कस्तो लाग्यो हेरिदिनुहोस् लास्टसम्म, अन्तसम्म बनिदिनुहोस् कि के हो कसो हो, बिचबाटै जानुभयो भने केही बात छैन। अनि त्यति नै हो boys. Hope you guys enjoy this video, like share subscribe। अन्त छोटो भए पनि कमेन्ट गरिदिनुहोस्। मेरो भिडियोमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अन्त मेरो यसो इन्स्टामा गएर पनि मलाई फलो गर्नु सक्नुहुनेछ। मेरो इन्स्टाको नाम पनि युजी भ्लग छ। अन्त त्यति नै हो। अन्त त्यही छ भने अब अरू त केही छैन हो। केटाहरूले यहाँ बदमास गरेर है, बदमास हेभी गऱ्यो भर्खर होइन। ओ पिलियन कस्तो भयो?
कस्तो भयो तिमीलाई?
ठ्याइ भन्दैछ हो। अनि त्यति नै हो। कस्तो भयो, मजा आयो तँलाई? मजा आयो। अनि त्यति नै हो बोइस, आजको भ्लग यतिमै छ। अब खासै राम्रो भएन होला, तर पनि कोही बात छैन। अब तपाईँहरू हेरिदिनुहोस्, त्यही छ भनाइ, त्यही हो गाइस, बाई बाई। अन्त मेरो 5K पनि पुग्न आँटेको छ, अब पुग्छ होला बिस्तारै बिस्तारै, मजाले पुऱ्याइदिनुहोस्, त्यति नै छ। अब नेक्स्ट टाइम को को राइड जान्छ त्यो मजाले जानुपर्छ, त्यति नै हो बोइस। त्यही छ, कसैलाई नराम्रो भन्यो भने त्यसको लागि I'm so sorry. त्यही हो। Hope you guys enjoy video, like share subscribe भन्नु छोटो भए पनि कमेन्ट गरिदिनुहोस्। मेरो भिडियो नयाँ हुन्छ प्लिज बेल आइकन क्लिक गरिदिनुहोस् होला, अनि सब्सक्राइब पनि गरिदिनुहोस्। अनि त्यति नै छ, त्यही छ भनाइ, बाई बाई। चिया सिङ्गाडा खान्ছি खान्ছি, म चाहिँ हिँडेको। के अरे?
चिया सिङ्गडा खाने भने कान्छी म चाहिँ लाग्दिएको।
यता चाहिँ हेऱ्यो, अर्को चाहिँ
अर्को चाहिँ चमचम।
चमचम। Good night.